बाइबलले भन्छ, तिमी अन्तिमसम्म विश्वासी भयो भने तिमीहरूलाई म ठुलो इनाम दिनेछु, परमप्रभुले भन्नुहुन्छ। राम्रो काम गर्दा मात्रै इनाम भन्नुभएको छैन है। सुन्नुहोस्, असल विश्वासी हुनुभयो भने पनि प्रभुले इनाम दिनुहुन्छ। तपाईँ पास्टर हुँदा मात्रै इनाम पाउने होइन, तपाईँ अगमवक्ता हुँदा मात्रै इनाम पाउने होइन, तपाईँ प्रचारक हुँदा मात्रै इनाम पाउने होइन, तर तपाईँ नि राम्रो विश्वासी, विश्वासयोग्य व्यक्ति बनिनु भने तपाईँले इनामलाई प्राप्त। यदि तपाईँले हामीलाई घरमै बसेर हेरिरहनु भएको छ भने, घरमै बसेर तपाईँ हामीसँग जोडिँदै हुनुहुन्छ हाम्रो सङ्गतिमा भने, आजको दिन चाहिँ स्टार सन्डे रहेको छ। सुन्नुहोस् है त, म तपाईँलाई आज बताउन चाहन्छु, बाइबलमा तपाईँ कहीँ पनि पाउनुहुन्न कि स्टार भन्ने कुरा, यानि कि स्टार सन्डेको विषयमा तपाईँले कहीँ पनि पाउनुहुन्न। तर तपाईँले बाइबलमा पाउनुहुन्छ पुनरुत्थानको विषयमा चाहिँ धेरै ठाउँ तपाईँ पाउनुहुन्छ। त्यसै कारण गर्दा स्टार सन्डेको दिन मानिसहरूले एउटा दिनलाई सेलिब्रेसन गर्दै जाँदाखेरि तपाईँले पाउनुहुन्छ त्यो स्टार एगहरू हुन्छ, अनि त्यसको त्यो के के डलीहरू हुन्छ, के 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 कुरो रहन्छ। संसारमा वान अफ the second चोटि चाहिँ हलिउन पछाडि सेकेन्डचोटि लार्जेस्ट क्यान्डी बिक्ने टाइम भनेको चाहिँ यो स्टारको टाइममा, स्टार सन्डेको समय पनि भनेर भन्दछ। सुन्नुहोस्, फेरि पनि तपाईँलाई बताउन चाहन्छु, बाइबलमा स्टार सन्डेको विषयमा कहीँ पनि लेखेको छैन, तर बाइबलमा पुनरुत्थानको कुरो चाहिँ धेरै लेखिएको छ। स्टार सन्डे चाहिँ गुड फ्राइडे अनि स्याटरडे अनि सन्डे भएको कारण गर्दा सायदै थाहा भएन कसरी उनीहरूले स्टार सन्डे भनेर नामकरण गरियो। तर म तपाईँलाई बताउन चाहन्छु, स्टार सन्डे भन्दा पनि ठुलो कुरो चाहिँ पुनरुत्थानको कुरालाई म तपाईँलाई बताउन गइरहेको छु। यीशुले मृत्युलाई जित्नु भएको छ प्रिया। चियानले रोक्न सकेन, शासकले छेक्न पनि सकेन। चियानले रोक्न सकेन, शासकले छेक्न सकेन। मृत्युलाई जिती विजय हुने हाम्रो यीशु राजालाई शैतानले रोक्न सकेन। आमेन, हालेलुया। सुन्नुहोस्, चियान थियो त्यहाँनिर, त्यो धर्मगुरुहरूले नि त्यो चियानमा यीशुलाई यति मजाले राखेको थियो कि त्यो चियानबाट कसैले पनि यीशुको शरीरलाई नचोरोस् भनेर राखेको थियो। प्रिया, आज म तपाईँलाई बताउन चाहन्छु, अहिले मैले यहाँ एउटा भनिरहेको थिएँ, चियानले पनि रोक्न सकेन। महँगो चियान थियो भन्छ, ढुङ्गा खोपेको चियान थियो भनेर भन्छ। त्यति मात्रै होइन, त्यो चियानलाई बाँधिएको थियो भनेर भन्छ। पालेहरू पनि बसेको थियो, सिपाहीहरू पनि बसेको थियो यीशुको शरीरलाई रुङ्नको निम्ति। प्रिया, आज म तपाईँलाई बताउन चाहन्छु, चियानले पनि रोक्न सकेन, शैतानले पनि, शासकले पनि छेक्न सकेन। शासकहरू थियो, यीशुको शरीर चोर्छ भनेर शासक बसिरहेको थियो, शासकले रुँगिरहेको थियो। तर आज वचनले भन्छ, शासकले पनि येशूलाई रोक्न सकेन। मृत्युलाई जिती विजय दिनुहुने हाम्रो यीशु राजालाई शैतानले पनि रोक्नै सकेन। प्रिया, म तपाईँलाई आजको दिन बताउन चाहन्छु, यीशु ख्रीष्ट चाहिँ नि मृत्युलाई नजितेको भए हाम्रो विश्वास चाहिँ व्यर्थ हुन्थ्यो। प्रिया, अस्तिदेखि मैले तपाईँलाई बताइरहेको छु, येशूको मृत्युले एउटै कुरोलाई जनाउँद, भनौँ पुनरुत्थानले एउटै कुरोलाई जनाउँदछ, अब हामीमा नयाँ आशा छ। प्रिया, यदि यीशु ख्रीष्टले मृत्युलाई नजितेको भए, यीशु ख्रीष्ट पुनरुत्थान नहुनु भएको भए प्रिया, येशू ख्रीष्टको पनि अरू व्यक्तिको झैँ कथा मात्रै रहन्थ्यो। प्रिया, यीशु ख्रीष्टको अरू व्यक्तिको झैँ एउटा इतिहासमा नाम मात्र लेखिन्थ्यो। तर बाइबलले भन्दछ हिब्रूको पुस्तकमा, यीशु चाहिँ हिजो आज सदा सर्वदा एकै नासको हुनुहुन्छ। प्रिया, हालेलुया। तपाईँलाई बताउँदैछु मैले, यदि ख्रीष्ट येशू चाहिँ प्रिया मृत्युलाई नजितिकन बौरी नउठेको भए हाम्रो कथा, हाम्रो यो अहिले हामीले प्रचार गर्ने कुरो, हामीले गरेको विश्वास व्यर्थ हुन्थ्यो। पहिलो कोरिन्थी 15:14 पदले यसरी भन्दछ, पहिलो कोरिन्थी 15:14 पदले तपाईँको माझमा पढेर सुनाउन चाहन्छु। यसरी लेखिएको छ, यदि ख्रीष्ट मृत्युबाट पुनर्जीवित पारिनु भएको होइन भने हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। सुन्नुहोस् है, फेरि पनि म तपाईँलाई बताउन चाहन्छु, यदि हाम्रो यीशु ख्रीष्टले मृत्युलाई नजितेको भए, मृत्युदेखि बौरी नउठेको भए चाहिँ प्रिय, यो बाइबलले भनिरहेको छ हाम्रो प्रचार व्यर्थ हुन्थ्यो अनि हामीले गरेको विश्वास पनि व्यर्थ हुन्थ्यो। प्रिय, आज म तपाईँलाई बताइरहेको छु, हाम्रो विश्वास यसैमा पुरा भएको छ। हाम्रो विश्वास केमा पुरा भएको छ भने येशूले मृत्युलाई जित्नु भएको छ, येशूले चिहानलाई रित्ताउनु भएको छ अनि येशूले बोलेको वचनलाई पुरा गर्नुभएको छ। आजभन्दा धेरै साल अगाडि, यानि कि ख्रीष्टको त्यो मृत्युको, ख्रीष्टलाई क्रुसमा टाङ्नुभन्दा धेरै साल अगाडि अगमवक्ताहरूले अगमवाणी गरेको छ येशूले चिहानलाई रित्ताउनेछ भन्ने कुरो। प्रिय, यति नै म तपाईँलाई बताउन चाहन्छु, यदि येशूले चाहिँ मृत्युलाई नजितेको भए, पुनरुत्थान नभएको भए तपाईँ र मेरो विश्वास चाहिँ व्यर्थ हुन्थ्यो। प्रिय, अघि नै मैले तपाईँलाई भने, अरू व्यक्तिहरू यस संसारमा धेरै आए, धेरै बुद्धिजीवी आए, धेरै ज्ञानी आए, धेरै असल व्यक्ति आए, उनीहरू सिर्फ सुनाएर गए, सिकाएर गए, मरेर गए। तर येशू ख्रीष्ट त नि प्रिय, तपाईँ र मेरो खातिर कलवरी क्रुसमा जानुभएको छ। हाम्रो निम्ति उहाँ श्रापित बनिनु भएको छ। प्रिय, हाम्रो सट्टामा उहाँले दुःख भोग्नु भएको छ। हाम्रो लागि उहाँ क्रुसमा जानुभयो प्रिय, एकचोटि सधैँको लागि, सदाको लागि। आमेन। बाइबलले भन्दछ, अब उपरान्त बलिको निम्ति, अब उपरान्त हाम्रो पाप क्षमा हुनको निम्ति अब बोका खसीको रगत चाहिँदैन प्रिय। येशू एकचोटि सधैँको लागि, सदाको लागि क्रुसमा गइसक्नु भएको छ प्रिय। हाम्रो पाप र हाम्रो अधर्मलाई क्षमा गर्ने एकैजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। 17 पदले यसरी भन्दछ, पहिलो कोरिन्थी 15:17 पदले, ख्रीष्ट पुनर्जीवित पारिनु भएको भनी तिमीहरू ख्रीष्ट पुनर्जीवित पारिनु भएन भनी तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझैसम्म आफ्नो पापमा नै छौ। सुन्नुहोस् प्रिय, यीशु ख्रीष्ट यस संसारमा आउनुभयो, ठिकै छ प्रिय। यीशु ख्रीष्टले अन्धालाई आँखा दिनुभयो, ठिकै छ। लङ्गडालाई खुट्टा दिनुभयो, ठिकै छ प्रिय। तर यीशु ख्रीष्टले प्रचार पनि गर्नुभयो, यीशु ख्रीष्टले चेलाहरू बनाउनु भयो। तर यहाँ बाइबलले भन्दछ, यदि येशू चाहिँ मृत्युदेखि बौरी नउठेको भए तपाईँ र मेरो पाप क्षमै हुन्थेन प्रिय। आज तपाईँ र मेरो पाप क्षमा भएको छ, कारण येशूले मृत्युलाई जित्नु भएको छ। आमेन। जब उहाँले मृत्युलाई जितेर आउँदै हुनुहुन्थ्यो नि प्रिय, नरकबाट त्यो चाबी, शैतानले लगेको चाबीलाई खोसेर ल्याउँदै हुनुहुन्थ्यो प्रिय, त्यो चाहिँ रेजुरेक्सन यानि कि पुनरुत्थान भइसके पछाडि। यसै कारण आज तपाईँ र म भित्र चाहिँ नि पुनरुत्थानको शक्ति छ। The power of resurrection, पुनरुत्थानको शक्ति चाहिँ तपाईँ र म भित्र बास गर्दछ प्रिय। हो, हामीले संसारको व्यक्तिलाई भनौँ, तिमीहरूमा के फरक छ, सबैको धर्म एउटै हो भनेर भन्दछ। अनि हामी भन्न सक्छौँ सबैको धर्म एउटै छ होला, तर हामीसँग चाहिँ बौरी उठेको यीशु हुनुहुन्छ, हामीसँग चाहिँ पुनरुत्थान हुनुभएको यीशु छ, हामीसँग चाहिँ एकैजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ पुनरुत्थान हुने यीशु हामीमा हुनुहुन्छ। आमेन, हालेलुया। सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु फेरि पनि यो समय तपाईँलाई म के कुरो बताउन चाहन्छु भने, हाम्रो कम्प्लिट गोस्पेल चाहिँ नि प्रिय, हाम्रो कम्प्लिट गोस्पेल चाहिँ उहाँको पुनरुत्थान पछि पनि हो। रोमीको पुस्तक 10:9 र 10 पदले यसरी भन्दछ। रोमीको पुस्तक 10:9 र 10 पदले यसरी लेखिएको छ, सुन्नुहोस्। किनकि यदि तिमीले यीशुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई, सुन्नुहोस् है, परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँदछ। प्रिय, आज हामीले नि यीशुलाई मरेकाहरूबाट बौरी उठ्नुभयो भन्ने कुरालाई विश्वास गर्नुपर्छ। तपाईँले बौरी उठाइको शक्तिलाई विश्वास गर्नुपर्छ। तपाईँले पुनरुत्थानको शक्तिलाई विश्वास गर्नुपर्छ। प्रिय, आज एक दिन इस्टर सन्डे हो अनि बौरी उठाइको आइतबार हो। आज मात्रै होइन, तपाईँले दिनौँ सोच्नुपर्छ, मसँग बौरी उठाइको शक्ति छ, मसँग पुनरुत्थानको शक्ति छ। प्रिय, आज सेलिब्रेसन गर्ने दिन मात्रै होइन, हरेक बिहान उठ्नुहोस्, तपाईँले सोच्नुहोस्, मसँग पुनरुत्थानको शक्ति छ। बाइबलले भन्छ, पवित्र आत्माले येशूलाई अथवा त्यो चिहानबाट बौरी उठाउने त्यो पवित्र आत्मा आज तपाईँ र म भित्र पनि बास गरेको छ। प्रिय, वचनले भन्दछ, हरेक बिहान, हरेक बिहान उहाँको करुणा, कृपा, उहाँको ज्ञान चाहिँ नयाँ हुन्छ। हरेक बिहान के हुन्छ? नयाँ। क्यालेन्डरमा हरेक दिन नयाँ नयाँ डेट थपिँदै जाँदछ। प्रिय, सुन्नुहोस्, बाइबलले भन्दछ, उहाँको कृपा, उहाँको दया पनि हाम्रो जीवन हर समय नयाँ नयाँ भइ नै रहन्छ। प्रिय, आज म तपाईँलाई यही बताउन चाहन्छु, बिहानै उठ्नुहोस्, सोच्नुहोस्, एउटै कुरो सोच्नुहोस्, मसँग पुनरुत्थानको शक्ति बास गरेको छ। आमेन। एफिसीको पुस्तक 1 को तपाईँ मसँग आउनुहोस्, एफिसी 1मा, अनि एफिसी 1 को 20 देखि म तपाईँको माझमा पढेर सुनाउन चाहन्छु। जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानमा आफ्नो दाहिने बाहुलीमा बसाल्नुभयो। सुन्नुहोस्, यहाँ बाइबलले के भनिरहेको छ? जब उहाँले, उहाँले भनेको परमेश्वरले, सुन्नुहोस् है, जब उहाँले, यहाँ तपाईँ बुझ्नुहोस्, परमेश्वरले ख्रीष्टलाई के भनिरहेको छ? ख्रीष्टमा, यहाँ यसरी लेखेको छ, जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने बाहुलीमा बसाल्नुभयो। 21 पदले भन्छ, सबै शासक, अधिकार, शक्ति, राज्य र यस युगका मात्र होइन, तर आउने युगमा पनि आउने युगका पनि जति नाउँ छन् ती सबै नाउँमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँकै पाउमुनि राख्नुभयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाउनु भयो। सुन्नुहोस् है, परमेश्वरले के गर्नुभयो यहाँनिर? पुत्र येशू ख्रीष्टलाई चाहिँ सबै शक्तिमा, अधिकारमा अनि राज्यमा यस युगको मात्र होइन, आउने युगमा पनि निर्माण गर्नुभयो। सुन्नुहोस्, अनि त्यस पछाडि 22ले भन्छ, र परमेश्वरले सबै कुरा उहाँको पाउमा राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। सुन्नुहोस् है, 23 पदले भन्छ, जुन मण्डली उहाँको शरीर हो, उहाँको पूर्णता हो र उहाँमा नै सबै थोकको परिपूर्णता छ। आज चाहिँ ख्रीष्टको मण्डली चाहिँ नि हामीहरू हो। परमेश्वरले कम्प्लिटनेस नै हामीमा ल्याएर छोडिदिनु भएको छ। यहाँ बाइबलले के भनिरहेको छ? मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भएको छ। इङ्ग्लिस बाइबलले भन्छ, चर्च बेनिफिटको लागि, चर्चको फाइदाको लागि, चर्चको बेनिफिटको लागि। आमेन, हालेलुया। सबै कुरा खुट्टा मुनि बनाइदिनु भएको छ। अनि येशूले नि प्रिय शैतानलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। शैतान अब कुनै पनि पावरको छैन, थिएन, अहिले मात्रै होइन, छैन, त्यो हारेको छ।
किनभने बौरी उठाएको शक्तिले नि त्यो कुरालाई ल्याएको छ। अब राज्य, अधिकार, शक्ति ख्रिस्टले हामीलाई हालिदिनु भएको छ। आमेन। 23 पदले भनिरहेको छ, जुन मण्डली उहाँको शरीर हो अनि यीशु ख्रिस्टलाई शिर बनाउनु भएको छ भने आज ख्रिस्टकै मण्डली, ख्रिस्टले भन्नुभएको छ, के भन्नुभएको छ? जुन मण्डली उहाँको शरीर हो। अब हामी चाहिँ मण्डली हो अनि हामी ख्रिस्टसँग साझे हकदार भएका छौँ। यूहन्ना 15:5 पदले भन्छ, म चाहिँ दाखको बोट हुँ र तिमीहरू चाहिँ हाँगाहरू हो। म चाहिँ दाखको बोट हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। अनि यहाँ बाइबलले भनिरहेको छ, के भन्यो? मण्डली चाहिँ अब ख्रिस्टको शरीर हो। मिन्स अब तपाईँ र म ख्रिस्टसँग कनेक्ट भएको छौँ। तपाईँ र म ख्रिस्टसँग के भएको छौँ रे? जोडेका छौँ। बुझ्दै हुनुहुन्छ मैले भनेको? तपाईँ र हामी चाहिँ ख्रिस्टसँग के भएका छौँ रे? जोडिएका छौँ। प्रिय, यूहन्ना 15:5 पदले भन्छ, साँचो दाखको बोट चाहिँ म नै हौँ, तिमीहरू चाहिँ हाँगाहरू हो भन्नुभएको छ। यदि हामी हाँगा हौँ भने हामी अवश्य बोटसँग जोडेका छौँ। अनि यहाँ वचनले त्यही भनिरहेको छ, जुन मण्डली उहाँको शिर हो, उहाँको पूर्णता हो र उहाँले नै सबै थोक परिपूर्णतामा पार्नुहुन्छ। आमेन। कम्प्लिटनेस चाहिँ हामी मण्डली र ख्रिस्ट भएको कारणले गर्दा कम्प्लिटनेस हुँदछ। आज म तपाईँलाई बताउन चाहन्छु, अब सबै कुरोलाई खुट्टा मुनि राखिदिनु भएको छ। यहाँ बाइबलले भनिरहेको छ, तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभएको छ। कोभिड-19, यो कोरोना भाइरसको नाउँभन्दा पनि माथि चाहिँ परमेश्वरले यीशुको नाउँलाई राखिदिनु भएको छ। प्रिय, अब युगमा यहाँ के भनिरहेको छ, कति मजाले भन्छ, तर आउने युगका पनि जति नाउँ छन्, होला अहिले कोभिड-19 चलिरहेको छ, भोलि अर्को डाइनामिक 19 होला, भोलि के के होला, अरू तपाईँले नसुनेको नाम होला, अब यो सन फ्लू अब 20 होला, यता बर्ड फ्लू 21 होला, के के होला, तपाईँले नसुनेको फ्लूहरू, भाइरसको नाम होला। तर सुन्नुहोस्, यहाँ बाइबलले के भनिरहेको छ, आउने युगको नाउँभन्दा पनि माथि चाहिँ यीशुको नाउँलाई राखिदिनु भएको छ। प्रिय, यस युगको मात्र होइन, आउने युगमा अब अझै के के हुन बाँकी नै छ। प्रिय, आउँदो दिनहरूमा बाइबलले भन्छ अनिकाल हुन्छ, महामारी हुन्छ। हामी फिक्री नगरौँ, किन वचनले हामीलाई अलरेडी भनेको छ। वचन घोषणा गर्दै बसौँ। वचन नबुझ्नेको लागि कति फिक्री छ, औ मर्छु पो होला कि, भेट्छ पो होला कि, तर हामीलाई यो थाहा छ भेटे तापनि नि औ केही पनि हुँदैन, म मेरो विश्वासलाई प्रयोग गर्छु भन्ने हामीमा आँट छ। प्रिय, हामीमा क्षमता छ, तर संसारको मान्छेमा केही पनि छैन क्या। उनीहरूलाई गैर इसाईहरूमा आशै छैन, तर हामीसँग नि पुनरुत्थानको आशा छ। ओ बौरी उठाइको शक्ति छ, हामी भित्र बास गर्ने येशू हुनुहुन्छ। आमेन। त्यही भएर इसाईहरू किन नानीहरू पनि डराउँदैन, किन डराउँदैन भन्दा उनीहरूले भन्छ म यीशुको नाममा प्रार्थना गर्छु। संसारले अस्ति मैले एउटा स्ट्याटसलाई हेरिरहेको थिएँ, चाँडो जाति हुनु रे, गेट वेल सुन भनेर धेरैले कमेन्ट गरेको देखेँ मैले। Get well soon, get well soon, छिटो जाति हुनु, छिटो जाति हुनु। तर हामी इसाईले गेट वेल सुन मात्रै होइन, in the name of Jesus right now be heal. हामी इसाईले चाहिँ यीशुको नाममा चङ्गाई हुइजा भनेर घोषणा गर्न सक्छौँ। फरक यति छ, संसारकोले स्वस्थ हुनुहोस् छिटो भनेर भन्छ, तर हामी स्वस्थ हुनुहोस् होइन, यीशुको नाममा स्वस्थ भइसकेको छ। हामी विश्वासलाई बोलि नै रहन्छौँ, बोलि नै रहन्छौँ प्रिया, बोलि नै रहन्छौँ। आमेन। आज हामीले पुनरुत्थान आइतबारलाई सेलिब्रेसन गरिरहेका छौँ। अब तपाईँ सोच्नुहोस्, एभ्रिडे म तपाईँलाई बताउन चाहन्छु, तपाईँ भित्र चाहिँ बौरी उठाइको शक्ति छ। आमेन। एभ्रिडे सोच्नुहोस् है, स्टार सन्डेको बेला मात्रै होइन, एक दिन मात्रै होइन, जहिले पनि सोच्नुहोस् मसँग बौरी उठाइको शक्ति छ। आमेन। जबसम्म तपाईँले बौरी उठाइको शक्तिलाई विश्वास गर्नु हुँदैन, वचनले भनिरहेको छ हाम्रो विश्वास व्यर्थ हुन्छ प्रिय। अनि यदि ख्रिस्ट बौरी नउठेको भए पनि, मृत्युलाई नजितेको भए पनि व्यर्थ नै हुन्थ्यो प्रिय। यसै कारण गर्दा म तपाईँलाई बताउन चाहन्छु, बाइबलले यहाँनिर मजाले भन्छ, पहिलो कोरिन्थी 15:55मा, पहिलो कोरिन्थी 15:55, के भन्छ भने म तपाईँको माझ पढेर सुनाउन चाहन्छु। ए मृत्यु, ए मृत्यु, तेरो विजय कहाँ छ? प्रश्न चिन्ह छ। ए मृत्यु, तेरो विजय कहाँ छ? ए मृत्यु, तेरो खिल कहाँ छ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजेता दिनुभएको छ। पावलले भनिरहेको छ, प्रभु येशूलाई धन्यवाद भएको होस् जसले हामीलाई ख्रीष्ट येशूद्वारा विजेता दिनुभएको छ। अघि नै मैले भने, येशूले मृत्युलाई जित्नु नै हाम्रो निम्ति ठुलो विजय छ प्रिया, ठुलो विजय छ। अब यहाँ वचनले भने, मृत्यु तेरो खिल कहाँ छ? तेरो खिल कहाँ छ? येशूले जित्नु भएको छ। येशूले त्यो विजेतालाई हासिल गर्नुभएको छ। अनि यहाँ भनिरहेको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई प्रभु येशू ख्रीष्टद्वारा विजेता प्राप्त गर्नुभएको। सुन्नुहोस्, रेस्लिङ खेल्नु गयो अरे। रेस्लिङ खेल्नु जाँदाखेरि बुढाले भक्कु रेस्लिङ खेलेर चाहिँ त्यहाँदेखि ठुलो ट्रफीलाई जित्यो रे। अनि बुढी घरमा चिया खाँदै बसिरहेको थियो, टिभीमा हेर्दै। बुढाले कस्तो गेम खेल्यो भन्दा यसरी टिभीमा हेर्दै बसिरहेको थियो रे। अन्त्यमा र बुढाले जित्यो, बुढी सोफाबाट उफ्रिँदै करायो, वाउ मेरो बुढाले जित्यो भनेर। अनि त्यस पछाडि बुढासँग फोन भयो, बुढा आउँदैछ। एयरपोर्टमा बुढी लिनु गए, सुन्नुहोस् है, बुढी लिनु गयो। अनि बुढाले जितेको त्यो ट्रफीलाई, बुढाले जितेको सिललाई नि एयरपोर्टदेखि उत्रिँदा बुढाले केही नभनिकन उसको बुढीको हातमा दियो। सुन्नुहोस् है, कति लडेर जितेको, कति के गरेर जितेको त्यो ट्रफीलाई, त्यो सिललाई चाहिँ बुढाले उसको बुढीको हातमा दियो प्रिया। त्यो मतलब के हो भने त्यसरी नै ख्रीष्टले नि प्रिया शैतानमा सँग गएर खोज्नु भयो त्यो, अनि त्यो कुरालाई, जितेको कुरालाई तपाईँ र मेरो लागि दिनुभयो सित्तैमा। तपाईँ र मैले केही गरेको होइन, तर ख्रीष्टको कारण गर्दा आज तपाईँ र म धर्मी भएका छौँ, ख्रीष्टको कारण गर्दा पवित्र भएका छौँ, ख्रीष्टको कारण गर्दा हामी योग्य भएका छौँ प्रिया। आमेन। अघि नै मैले भने, घरमा बसेर टिभी हेर्ने श्रीमतीले सित्तैमा त्यत्रो ट्रफीलाई प्राप्त गरिरहेको छ। आज तपाईँ र मैले पनि नि त्यो विजेता सित्तैमा प्राप्त गरेका छौँ। अनि ख्रीष्टले त्यति मात्रै होइन, अब तिमीहरू विजेताहरूभन्दा पनि विजय भएका छौ भनेर, मोर देन कन्करर, विजेताहरूभन्दा पनि विजेता तिमीहरू भएका छौ ख्रीष्टले भन्नुहुन्छ प्रिय। आज हामी हारेको स्पिरिटलाई बोकेर हिँडेका छैनौँ। हामीमा हारुवा स्पिरिट त्यो आत्मा छैन, तर हामी भित्र चाहिँ नि विजेता, जितेको आत्मा बास गर्नुभएको छ। ख्रीष्टको आत्मा बास गर्नुभएको छ, बौरी उठाइको आत्मा बास गर्नुभएको छ प्रिय। तपाईँको जीवन भत्किरहेको छ भने यीशुलाई बोलाउनुहोस्, स्वागत गर्नुहोस्। अब यीशुले तपाईँको जीवनलाई बनाउन चाहनुहुन्छ प्रिय हो। सुन्नुहोस्, तपाईँले जिन्दगी लरतरमा जिउँदै हुनुहुन्छ। कति यो इस्टर सन्डे गयो, कति यो गुड फ्राइडेहरू गयो, कति क्रिसमस गयो, तपाईँले के रियल तरिकाले यीशुलाई तपाईँको जीवन दिनुभएको छ प्रिया? तपाईँ सोच्नुहुन्छ होला यो छुट्टी हो, यो सेलिब्रेसन मात्रै हो। होइन, यो सेलिब्रेसन मात्रै होइन। यी कुरोले बार बार तपाईँलाई नि खुसीको खबर लिएर आइरहेको छ, बार बार तपाईँलाई फर्किनुहोस् भन्ने कुरो बताइरहेको छ प्रिया। समय यस्तो आइरहेको छ, दिन प्रतिदिन खराब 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 हुँदै गइरहेको छ। अझै आउँदो दिनहरूमा झन् ठुलो तपाईँ कतिजनाले नि प्रिया यीशुलाई छोड्ने अवस्थासम्म पुग्दछ। प्रकाशको पुस्तक 2:10 पदले यसरी भन्दछ, सुन्नुहोस्, म तपाईँलाई बताउन चाहन्छु। प्रकाश 2:10 पदले भन्छ, तिमीहरूले भोग्नै लागेको कष्टसँग नडराऊ भनेर भन्दछ। तिमीहरूले भोग्नै लागेको केसँग नडराऊ रे? कष्टसँग नडराऊ। यानि कि कोभिड-19 अरू अरू हरेक किसिमको कष्ट, समस्या, भाइरसदेखि नडराऊ प्रिया, वचनले भनिरहेको छ। हेर, दियाबलसले तिमीहरू मध्ये कसैलाई तिमीहरूको जाँचको निम्ति, सुन्नुहोस् है, तिमीहरूको जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ। यहाँ बाइबलले मजाले भनिरहेको छ, शैतानले हामीलाई बन्धनमा पार्छ, फसाउँछ, हरेक कुरो गिराउँछ। तर पनि यहाँ बाइबलले भन्छ, तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ, तिमी मृत्युसम्म विश्वासी हौ र म तिमीलाई जीवनको मुकुट दिनेछु। तपाईँ र म नि मृत्यु समय के हुनुपर्छ रे? विश्वासी। सुख हुँदा चाहिँ हालेलुया, प्रेज the lord, अनि दुःख हुँदा चाहिँ छैन, होइन? गोजीमा पैसा हुन्छ, आमेन आमेन आमेन, म पनि जान्छु, म पनि हिँड्छु। राम्रो वातावरण बाहिर घाम लागेको त शीतल भएकोलाई म पनि चर्च जान्छु, होइन। चाहे हिउँ परोस् चाहे ढुसे होस्, त्यतिखेर पनि तपाईँ र हामी म चर्च जान्छु भन्ने मेन्टालिटी हामीले बनाउनुपर्छ। होला हामीमा भाइरसले हामीलाई बेरिरहेको हुन्छ, हरेक किसिमको समस्या हुन्छ, तर त्यतिखेर हो ग्यादरिङ हुन नसके पनि नि हामी उहाँलाई महिमा दिन चाहिँ छोड्नु हुँदैन। प्रेयरको कहिले पनि भ्याकेसन हुँदैन। सुन्नुहोस्, प्रेयरको कहिले पनि के हुँदैन रे? भ्याकेसन। अनि चर्चको पनि नि वर्सिप गर्नको निम्ति कहिले भ्याकेसन हुँदैन। बिल्डिङको लक एउटा दैलो बन्दा मात्रै भएको प्रिया, चर्च हामी नै हो, ख्रिस्टको मण्डली हामी हो, अनि हामी ख्रिस्टसँग जोडिएका छौँ। यसै कारण गर्दा हाम्रो भ्याकेसन छैन। धेरै व्यक्तिले सोचिरहेको छ होला चर्च बन्द भइरहेको छ, हाम्रो चर्चको भ्याकेसन हो, प्रार्थनाको भ्याकेसन हो। म तपाईँलाई बताउन चाहन्छु, चर्च, वास्तविक चर्च चाहिँ तपाईँ र हामी हो। मसँग भन्नुहोस् त, म ख्रिस्टको चर्च हो। अब बाइबलले अघि भनिरहेको छ एफिसीको पुस्तकमा, अब चाहिँ त्यो ख्रिस्टको मण्डली चाहिँ शरीरसँग जोडिएको छ प्रिया। अनि तपाईँ र मलाई नि त्यो कुरा हालिदिनु भएको छ, त्यो विजेताको आत्मा हालिदिनु भएको छ। डरको आत्मा होइन, डर हुन्छ तर डरको आत्मा होइन, तर विजेताको आत्मा हामीलाई हालिदिनु भएको छ। यसै कारणले गर्दा भोलिको दिनमा गएर कस्तो खतरा समस्या होला, त्यतिखेर हामीहरूले प्रभुलाई कतिले छोड्न खोज्छ क्या, म छोड्छु, म त्याग्छु, मलाई नेपालीले त अर्को के भन्छ भने खापेन पो भन्छ त, मलाई त किरिस्तानी खापेन, मलाई त यीशु खापेन भन्न थाल्छ। सुन्नुहोस् है, तपाईँलाई म बताउन चाहन्छु, तपाईँलाई किरिस्तानी नखापेको होइन, तर के तपाईँले चाहिँ कसरी चाहिँ यीशुलाई तपाईँको जीवनमा बोलाउँदै हुनुहुन्छ प्रिया? तपाईँलाई म बताउन चाहन्छु, यीशु सधैँ तपाईँको पक्षमा हुनुहुन्छ। के तपाईँ उहाँको पक्षमा हुनुहुन्छ? वान साइड लभले गाह्रो हुन्छ प्रिया, एउटाको चाहिँ हेरेको हेरेको अर्कोले चाहिँ अब हेर्दै हेर्दै गाह्रो हुन्छ, वान साइड लभ गाह्रो हुन्छ। यीशु तपाईँको पक्षमा हुनुहुन्छ, के तपाईँ उहाँको पक्षमा हुनुहुन्छ? प्रश्न चिन्ह छ प्रिया। यीशुले तपाईँलाई वास्ता गर्नुहुन्छ, के तपाईँले यीशुलाई वास्ता गर्नुभएको छ? प्रश्न चिन्ह छ प्रिया। आज म तपाईँलाई बताउन चाहन्छु, पुनरुत्थानले नि हामीमा बास गरेको छ। अब यो पुनरुत्थानलाई हामी सधैँ एक्टिभेट गरौँ। वाह, यीशु तपाईँले मृत्युलाई जित्नु भएको छ अनि त्यो पुनरुत्थानको शक्ति मलाई दिनुभएको छ। आमेन। सुन्नुहोस् है फेरि, यीशुलाई विश्वास गऱ्यौँ, हाम्रो कम्प्लिटनेस केमा आएको छ भने मृत्युलाई जित्ने कुरामा। यदि उहाँले मृत्युलाई नजितेको भए हाम्रो विश्वास व्यर्थ रहन्थ्यो। क्रिस्चियनहरूको विश्वास यसमा अडेको छ। केमा अडेको छ भन्दा उहाँले मृत्युलाई जित्नु भएको छ। त्यही भएर उहाँ हिजो आज सदा सर्वदा एकै नासको हुनुहुन्छ। उहाँ कहिले पनि चेन्ज हुनुभएको छैन प्रिय हो। सुन्नुहोस्, म तपाईँलाई आज अन्तिममा बताउन चाहन्छु, यीशु तपाईँको पक्षमा हुनुहुन्छ सधैँ। यीशु तपाईँमा बास गर्नुहुन्छ अनि तपाईँले पुनरुत्थानको शक्तिलाई बोकेर हिँड्नुहुन्छ। आमेन। एभ्री डे, हरेक दिन सोच्नुहोस्, मसँग पुनरुत्थानको शक्ति बास गरेको छ। जब तपाईँमा समस्या आउँछ भन्नुहोस्, मसँग पुनरुत्थानको शक्ति छ, मसँग ख्रिस्ट यीशु हुनुहुन्छ। आमेन। बोलौँ उहाँको वचनलाई, बोलिरहौँ बोलिरहौँ बोलिरहौँ। त्यो वचनले हाम्रो जीवनमा, हाम्रो परिवारमा काम गर्ने नै छ प्रिया, काम गर्ने नै छ। आमेन। हालेलुया। अघि मैले भने चियानले रोक्न सकेन, शासकले छेक्न सकेन, मृत्युलाई जिती विजय दिनुहुने हाम्रो यीशु राजालाई शैतानले पनि रोक्नै सकेन प्रिया। शैतानले त्यो नरकबाट चाबी यीशुको हातमा दियो। अनि अब अहिले शैतान पावरलेस भएको छ। बाइबलले भन्छ अब नरकको फाटोहरू, नरकको द्वारहरू, अब नरकबाट केही पनि हुने छैन। आमेन। किनभने ख्रिस्टले त्यो अधिकार, अथोरिटीहरूलाई ब्याक गर्नुभएको छ, ब्याक गर्नुभएको छ, ब्याक गर्नुभएको छ। आमेन। यूहन्ना 1:12 पदले भन्छ, यसरी लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे अनि विश्वास गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिएको छ। आमेन। अब तपाईमा त्यो अधिकार ख्रिस्टले हालिदिनु भएको अधिकार छ प्रिय। आज म तपाईँलाई यही बताउन चाहन्छु, तपाईँसँग बौरी उठाएको आत्मा तपाईँले बोकेर हिँड्नु भएको छ। तपाईँको यो साधारण शरीरले सक्दैन होला, यो मरणशील शरीरको काम छैन होला, तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँमा मरणशील शरीर मात्रै होइन, तपाईँसँग नि त्यो अमरत्व रहने परमेश्वरको आत्मा तपाईँलाई ख्रिस्टले हालिदिनु भएको छ प्रिय। अन्तिममा यो कि हामीसँग बौरी उठाएको शक्ति बास गरेको छ। आमेन। बिहानैखेर उसको आमा चियानमा जान्छ, यस्तो हेर्छ, चियान रित्तेको हुन्छ। यीशु चेलाहरूको अगाडि आउनुहुन्छ पुनरुत्थान भएर, अनि कोठामा चेलाहरू डराएर बसिरहेको हुन्छ, दैलो थुनेर बसिरहेको हुन्छ। अनि यीशुले भन्नुहुन्छ, नडराऊ। अनि थोमाले भन्छ, यदि तपाईँ परमेश्वरको पुत्र हो भने म तपाईँको यो अम्लामा म हात लगाउन चाहन्छु, म चेक गर्न चाहन्छु, म कोखामा भाला हो कि होइन हेर्न चाहन्छु भनेर थोमाले भन्दछ। अनि यीशुले भन्नुहुन्छ, हेर। अन्तिममा यीशुले भन्नुहुन्छ, धन्य त्यो व्यक्ति जसले नदेखिकन विश्वास गर्छ। थोमाले त देखेर विश्वास गर्यो, तर धन्य त्यो व्यक्ति जसले नदेखिकन विश्वास गर्छ। आज हामीले यीशुलाई देखेर विश्वास गरेको होइन, नदेखिकन विश्वास गरेको। यसै कारण गर्दा हामी पनि धन्यका भएका छौँ प्रिय। आमेन। बाइबलले भन्छ, धन्य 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 जसले चाहिँ नदेखिकन विश्वास गर्दछ प्रिय। तपाईँ र म एउटा यस्तो व्यक्ति भएका छौँ, हामी नदेखिकन यीशुलाई विश्वास गरेका छौँ। अब यो विश्वासलाई पक्रिराखौँ। अनि बाइबलले भन्छ, तिमी अन्तिमसम्म विश्वासी भयो भने तिमीहरूलाई म ठुलो इनाम दिनेछु, परमप्रभुले भन्नुहुन्छ। राम्रो काम गर्दा मात्रै इनाम भन्नुभएको छैन है। सुन्नुहोस्, असल विश्वासी हुनुभयो भने पनि प्रभुले इनाम दिनुहुन्छ। तपाईँ पास्टर हुँदा मात्रै इनाम पाउने होइन, तपाईँ अगमवक्ता हुँदा मात्रै इनाम पाउने होइन, तपाईँ प्रचारक हुँदा मात्रै इनाम पाउने होइन, तर तपाईँ नि राम्रो विश्वासी, विश्वासयोग्य व्यक्ति बनिनु भने तपाईँले इनामलाई प्राप्त।